नेपाल बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्रप्रसाद ढुंगानाले ५.५ वर्षसम्म कर्जा संरक्षण हुने गरी कार्यविधि तय सरकारले नगरेकै कारण वैदेशिक रोजगारबाट फर्किएका नागरिकलाई सहुलियत दरमा कर्जा प्रवाह गर्न समस्या भइरहेको प्रस्ट्याउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रवाह गरिएको कर्जाको असुली प्रक्रिया एक वर्षभित्र पनि सुरु नभए नेपाल राष्ट्र बैंकमा कर्जा नोक्सान सुरक्षण दावी गर्न नमिल्ने प्रावधान अहिले पनि रहेकाले बैंकहरूले ५ वर्षसम्मका लागि वैदेशिक रोजगारबाट फर्किएका नागरिकलाई सहुलियत दरमा कर्जा उपलब्ध गराउन नसक्ने अवस्था रहेको बताउनुभयो। उहाँले कर्जा लिनका लागि सो कर्जालाई सदुपयोग गर्ने कार्यक्रम र ऋण तिर्ने स्पष्ट कार्ययोजना पनि बैंकमा पेश गर्न वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूलाई आग्रह गर्नुभयो।
तपाईहरुले कर्जा लिएर सदुपयोग गरिदिनुस् र त्यसको तिर्ने कार्य अथवा कसरी तिर्नुहुन्छ भन्ने कुराको चाहिँ एसुरेन्स गरिदिनु भयो भने हामी ब्याङ्कहरू तयार छौँ।
कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले कर्जा सुरक्षाको जिम्मा सरकारले लिने भन्दै वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कर्जा प्रवाहमा ढिलाइ नगरिदिन बैंकहरूलाई सचेत गराउनु भएको थियो। उहाँले सरकारले वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको ज्ञान, अनुभव र सिपलाई सदुपयोग गरेर मुलुकलाई समृद्ध बनाउने नीति लिएको पनि स्पष्ट गराउनुभयो।
जो सहुलियतपूर्ण कर्जा जो रिटर्न माइग्रेट युवाहरूलाई जुन यो कर्जा सहुलियत दरको कर्जा दिने कार्यक्रम तय गर्दा पनि यो कुरालाई हेरेर यो कार्यक्रम यस हिसाबले सरकारले तय गरेको कुरामा पनि हामी सबै स्पष्ट नै छौँ भन्ने यो आशा विश्वास पनि म राख्न चाहन्छु।
युवा तथा खेलकुद मन्त्रालयकै अग्रसरतामा आयोजना गरेको कार्यक्रममा वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूको संस्था रिटर्नी माइग्रेट नेपालका पदाधिकारीहरूले बैंकहरूले सहुलियत दरमा कर्जा दिन ढिलाइ गरिरहेको भन्दै असन्तुष्टि जनाएका थिए।